आज म काठमाडौँतर्फ लागेँ सानो। अहिले देखदेखि गर्दैछौँ भाइ। हेलो, यहाँ देख्न सक्नुहुन्छ, यो पानी रहेछ ल, यो पानी। ठ्याक्कै 45 मिनट डिले भएको रहेछ। म बसमा चढ्यो। पहिला चाहिँ यहाँदेखि अमरसिंहसम्म मात्र जान्थ्यो, अलि के अरे फ्री थियो। अहिले चाहिँ अलि यहाँ कुन कुन ठाउँ जान्छ भनेर भाइ?
यहाँबाट एउटा हलनचोक जान्छ।
हजुर।
सिधा डाइरेक्ट यहाँबाट अमरसिंह, पृथ्वी चोक, जिरो जरेबर हुँदै हलनचोक र त्यहीबाट फर्केर एयरपोर्ट आउँछ।
सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म सानो भिडियोलाई लिएर आएको छु। भिडियो हजुरहरूले थम्बनेल र हाइलाइट हेरेर नि गेस गरिसक्नुभयो होला। आज म काठमाडौँतिर जाँदैछु। काठमाडौँसम्मको रमाइलो यात्रा हजुरहरूको माझ पस्काउँदैछु। हेरेर एकदमै रमाइलो गर्नुहोला भन्ने म भिडियोलाई अगाडि बढाउँदैछु। ल, आज म काठमाडौँतर्फ लागेँ सानो सानो कामको लागि। विशेष काम त केही छैन, फेरि पनि सानो काम लिएर काठमाडौँ जाँदैछौँ। ठक्क इन्टरनेसनल पोखरा एयरपोर्टतिर आइपुग्यौँ।
Ladies and gentlemen, your
ल, ठ्याक्क रुममा आएँ। 601 रुम नम्बर।
रुमबाट यस्तो दृश्य देख्ने रहेछ, एकदम रमाइलो ठाउँ। यता टोयलेट बाथरुम रहेछ त। यस्तो मजाको भ्यू देख्ने रहेछ है। हामी अहिले देखुसी गर्दैछौँ भाइ। हेलो आयो आयो, यता हो नि त, यता यता। ल पहिलो पानी गर्दैछौँ यहाँबाट। उताको भ्यू हेर्नु कस्तो राम्रो रहेछ। आइ आइ म गर्छु अलिकति पानीमा बस्ला अरे।
वाटरप्रुफ होला दाइ।
वाटरप्रुफ हालेको छैन, वाटरप्रुफ हो कि खोइ थाहा छैन। घोडाले टेक्नु त, मैले घोडाले टेक्दा यतिको बस्छ। यो चाहिँ हामी काठमाडौँ शुभतारा होटलमा यता पछाडि भाइ पानी यस्तो छ ल, एकदम तातो हुने रहेछ ल पहिलोचोटि। ल हामी अहिले चाहिँ देखुसी गर्दैछौँ बाहिरमा। यहाँबाट फेरि सोना बाथरुम जाने हो। 1 आवरको 1000 रुपियाँ होइन, 1000। यो हामी चाहिँ शुभतारा होटलमा हिजो आएको थियो, सानो काम परेर भन्नाले भाइहरूलाई पुऱ्याउनुलाई। त्यति बेला हामी चाहिँ यहाँ देखुसी गर्दैछौँ। बन्द गर्दा यो कुनामा यो पछाडि देखेको बिल्डिङ चाहिँ
भिडियो होइन, ए भिडियो फोटो हो।
यो भिडियो फोटो त हानिसक्यो। यो के अरे सेस घलेको है टक्क यो पछाडि। हामी चाहिँ अहिले शुभतारामा ब्रेकफास्ट गर्दैछौँ। ल यहाँबाट यस्तो भ्यू देख्छ। हो फेरि के अरे ब्रेकफास्ट गरेँ, फेरि यहाँ सोना स्टिमको लागि त सक्छ। यहाँ बत्ती छैन, बत्ती बाल्नु न।
अलिक गाह्रो छ।
यो चाहिँ भाइ चाहिँ 2 मिनट नि बसेन, म चाहिँ कति पनि 5 मिनट जस्तो बस्छु। कस्तो डेन्जर बाफ रहेछ, एकदमै पसिना निस्क्यो। अब म यतातिर जाने होइन, ए ऊ पनि गर्ने रे, के अरे मसाज पनि गर्ने रे रहेछ। म ल यो भित्र त मोबाइल पनि ल्याउन सक्ने रहेछ। यहाँ देख्न सक्नुहुन्छ यो पानी रहेछ। ल यो पानी यहाँ हाल्ने, अलि बाफ निकाल्ने होला। भाइ चाहिँ आउनु भएन, म मात्रै छु। यसमा यस्तो गरेर यो पानी हाल्ने रहेछ। यो ढुङ्गा त होला यो। बाफ आउने रहेछ। म चाहिँ त्यहाँभित्र 5 मिनट जस्तो बस्यो, भाइ चाहिँ उता बस्न सकेन। यहाँ चाहिँ ल यहाँ नि तातो हुँदै आयो। म एकछिन बस्ने, पसिना पुरा निस्किँदैछ।
मेरो उद्देश्य नै पसिना निकाल्नु थियो। 2 मिनट नहुँदै यस्तो पसिना झरेछ यहाँ। हावा आउने ठाउँ कहीँबाट आम्मामा। ल मजाले पसिना निकालिरहेको छ भने जति पानी हाल्यो त्यति नै ऊ हुँदैछ। ल हेर्नु, सोना भात अलिकति के अरे उयो भएर भित्र जाने हो। ल भाइ अब यता छ, अब एकछिन रेस्ट गरेर फेरि त्यहाँ पस्नु पऱ्यो। भाइ पनि आउँदैछ यहाँ।
चप्पल बाहिर हो त।
चप्पल बाहिर राखिदिनु।
यहाँ बाहिर सेट गर्ने हुन्छ क्या,
ए हो, चिसो भइसकेछ है, त्यो ढोका खोलेर होला नि। ल पर्दैन।
लक गर्नु पर्दैन।
मेनली यो रहेछ कि त्यहाँ ढुङ्गा जस्तो छ नि, त्यसमा पानी हाल्नु न, पानी कस्तो चोइँ चोइँ कराउँछ कि।
त्यो हिजो उता उयो गरेको थियो नि त, हो त्यस्तै हो क्या।
त्यस्तै होला है।
उता पानी छरेर उयो गर्ने, यहाँ चाहिँ के अरे दाइ, मसाज गर्नु है, मसाज होइन एउटा गर्नु
एकै म त गर्दैन मसाज त, भयो भयो आफू गर्नु।
उयो खालके रहेछ क्या।
मलाई त खास पसिना निकाल्नु मन लागेको थियो।
त्यो मसाज गर्ने मिल्ने म त इन्डियनवाला गर्न लाग्यो।
कति रहेछ नि इन्डियनवाला?
3000।
म चाहिँ गर्दैन, के पसिना निस्किनु लाग्छ कि है।
म त यहाँ के अरे उयो गरेको नि त, पानी खाएको।
के पानी आयो, उसले चाहिँ अलिक खप्न नसकेको। म उहाँ 5-6 मिनट बस्यो, ऊ चाहिँ 2 मिनटमै निस्क्यो हो। भाइ चाहिँ उतापट्टिको बाफबाट होइन। ल हेर्नु पसिना, तपाईँलाई पसिना आएको छैन कि हो?
आएको छ नि त, झन् तपाईँभन्दा बेसी आएको।
पसिना मलाई चाहिँ मेन उद्देश्य नै पसिना निकाल्नु मन लागेको थियो।
यही सबै
किन सबै लगाइदिएको
होइन,
यहाँ अब लास होला। ल अनि यस्तो मजाले बाफ आएको छ, दुईजना यहाँ पसिनै पसिना भएर बसेछ। मेनली हाम्रो उद्देश्य नै पसिना निकाल्नु थियो होइन।
त्यो ग्याङ्स्टर फिल गर्नु, ग्याङ्स्टर फिल गर्नु,
के गरेर त्यसो भनेको
याकुजा
याकुजा।
ग्याङ्स्टर फिल गर्नु।
ए ल के के हो मलाई थाहा छैन, तिमी आफै भन्दै गर्नु।
अझ त्यो अर्को त्यो टाउकोमा राख्नु त्यो लिएर आउनु पर्ने हो।
तौलिया ए
माथि यस्तो राखेर ओ।
ठिकै छ। ल यहाँ पानी लिएर राखिदिएछ, अब म पानी खानु पऱ्यो। ए ऊ पनि यो पानी खानुपर्ने लिइदिइहाल्यो। यो पानीमा के के हालेको बहिनी? लेमन, ए कालो जिरे र लेमन हालेको पानी खानु पऱ्यो। एकछिन यतातिर रेस्ट गर्छु, त्यहाँदेखि फेरि एकतिर पस्छु। गर्ने ठाउँ यहाँ रहेछ। एकैछिन यहाँनिर रेस्ट गरेर फेरि गएर फेरि आयो, यहाँनिर गर्नु पऱ्यो। लगातार गर्नु नराख्ने रहेछ, तर अनलिमिटेड रहेछ, सके त गर्न सक्नुहुन्छ। भाइ चाहिँ फेरि मसाज पनि गर्न जान्छु भन्दैछ, म मसाज गर्दैन, तुरन्त मात्रै पस्छु। भयो भने ल, thank you. खाजामा ल म खाजा लिन्छु, अनि खाजा लिएर निस्किनु पर्ला। अब म खाजा लिँदैछु, खाजा लिएर निस्किन्छु।
आज मलाई अलिकति छिटो जानु छ, त्यही भएर खाना रेडी, खाजाकुँडा रेडी भएकै रहेनछ। ब्रेड र खान्छु, चिया मगाएको छ बहिनीसँग, चिया खाएर निस्किन्छु होला, किन अलिकति ढिलो हुन्छ होला मलाई। 8 बजीको फ्लाइट छ, त्यही भएर छिटो जान्छ। बहिनीले मलाई भिडियो गर्दैछ, thank you बहिनी। चिया पनि ल्याइदिनु बहिनी है।
हुन्छ।
Thank you.
Welcome.
एयरपोर्टतिर लाग्ने, एयरपोर्ट पुग्छु होला। राइट साइडतिर इन्टरनेसनल एयरपोर्ट र म लेफ्ट म एयरपोर्टमा आइपुगेँ। अब म भित्र हिँड्छु। ल अगाडि लागेँ, अगाडि बोर्डिङ पास गरेर भित्र जानु पर्ला। बोर्डिङको लागि अगाडि लागेको छु। अब रहेछ। ल अहिले चाहिँ बोर्डिङको लागि म यतातिर लागेँ। बोर्डिङ पास लिएर अब म भित्रतिर लागेँ। चेक आउटतिर। अब आज चाहिँ सानलाई चाहिँ सामान छ कि सोध्नु पर्यो। समय चाहिँ ठ्याक्कै 45 मिनट डिले भएको रहेछ। म पुगेर बसिरहेको छु। 8 बजीको बसबाट पनि अगाडि निस्केर अब प्लेन पुरा यति यति रहेछ जाने पनि। ओर्लेर यता 16 एफमा रहेछ। अब पोखरा गएर भेट्नेछौँ। यी बाबुहरूको फोटोसुट हुँदैछ। म चाहिँ अगाडि नमस्ते। सोरा एप।
दिनुहुन अनुरोध गर्दछौँ। हामी यहाँहरूको सुरक्षित, सुखद तथा आरामदायी यात्राको कामना गर्दछौँ। धन्यवाद। First, we'd like to welcome you on board this ATR 72 aircraft for Pokhara flight. Our flying time for Pokhara will be 25 minutes and flying altitude will be 12,500 feet. For your own safety, kindly fasten your seat belt throughout the flight. Please switch off or turn on your mobile phone in flight mode, as usage of mobile phone and smoking are strictly prohibited during the entire flight. For more safety information, please carefully go through the safety instruction card kept in front of your seat pocket before takeoff. We wish you a very safe, pleasant and comfortable flight with us. Thank you. Gentlemen, we would like to demonstrate the use of safety equipment. Please pay attention. हरेक सिटमा रहेको सिट बेल्टलाई यसरी बाँध्न, कस्न र यसरी खोल्न सकिन्छ। यहाँहरूको सुरक्षाका लागि उडान अवधिभरि पेटी बाँधिरहनु हुन अनुरोध गर्दछौँ। अक्सिजन मास्क हरेक दोस्रो सिटको माथि राखिएको छ। कारणवश क्याबिनभित्रको हावाको चाप घट्न गएमा अक्सिजन मास्कलाई मोड्युलबाट निकाली तान्नुपर्ने निर्देशिका प्रत्येक सिटको अगाडि राखिएको छ। कृपया उडान अगाडि पढिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
यहाँबाट पोखरासम्म
Ladies and gentlemen.
कस्तो दामी देखेको हाम्रो, कस्तो दामी भ्यू। तल हल्का देख्यो बादल, अनि अलिअलि हिमाल पनि देख्नेछ। हेर्छ, कस्तो दामी तल हो यो त, बादलको पहाड अनि माथि गएर हिमाल हल्का देखेको छ। पुरै बादलै बादलको। तल हेर्नुहोस् कस्तो दामी छ। काठमाडौँदेखि पोखरासम्म यस्तै पुरै बादलै बादल, सेतै पहाड जस्तो। कस्तो तल हल्का हरियाली, कहीँ कहीँ हल्का हिमाल देखेको, कस्तो रमाइलो। हेर्नु त हामी बादलमा हेर्ने। अब हामी बादलभित्र बस्दाखेरि कस्तो गर्छ, हल्का घुद्रुक घुद्रुक्क। यहाँ एकदम बादल ल हाल्ले हल्का हल्का पुरै बादलभित्र पो बस्यो। रूपकोट रिसोर्टतिर आइपुग्यो हामी अहिले। यता छेउतिर बेगनास देख्न देख्न लागिसक्यो। लेखनाथ एरियामा आइपुग्यो हामी अहिले।
गरेका छौँ। कृपया विमान पुरा नरोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 28 डिग्री सेल्सियस रहेको छ। विमानबाट ओर्लन अघि आफ्ना सम्पूर्ण सामानहरू जाँच गरिदिनु।
आइपुग्यो एयरपोर्टमा। म आएको प्लेन यो। अब हामी झरेर उतातिर जाने हो। देखियो, त्यो भएर निस्किसकेँ, यतातिर आउँदैछ। अब हामी जान्छु म। लगेज भएको भने यहाँ आउँथ्यो, मेरो लगेज छैन। उता लगेज होला, लगेज भएको। म बिल्कुल बाहिर निस्क्यो, यो पोखरा एयरपोर्ट बाहिर आइसकेँ। अबदेखि म बसतिर जाँदैछु तपाईँहरूको जानकारीको लागि, किनभने धेरै मान्छेलाई थाहा छैन होला। एउटा बस लागेको छ नि, यो बस चाहिँ नि हामीलाई निःशुल्क यहाँदेखि अमरसिंहसम्म ल्याइदिन्छ। लगेजहरू धेरै छैन भने या अमरसिंहसम्मको ऊ छ भने यो बसमा गयो भने टक्क अमरसिंहसम्म पुर्याइदिन्छ। यहाँबाट हुन त गाडीहरू पाउँछ, यहाँबाट गाडी लिँदाखेरि अलिकति महँगो पर्छ। यो बस हो हाम्रो लागि, यो बसमा बसेर हामी जान सक्नुहुन्छ। तपाईँ एकजना भए पनि उहाँहरूले उहाँसम्म पुर्याइदिन्छ, 10-12 जना भयो भने उहाँसम्म पुर्याइदिन्छ अमरसिंहसम्म। त्यही भएर सबैजना अमरसिंह पुगेर गाडी लिनु होला। यहाँ यो बसमा बस, किनकि एकदम सुविधा छ। यो बसमा गएर टक्क अमरसिंह पुग्यो, त्यहाँ चाहिँ फेरि त्यहाँबाट गाडी लियो भने अझै सजिलो हुन्छ, सहज हुन्छ। म बसमा चढ्यो। पहिला चाहिँ यहाँदेखि अमरसिंहसम्म मात्रै जान्थ्यो, अलि के अरे फ्री थियो। अहिले चाहिँ अलि यहाँ कुन कुन ठाउँ जान्छ भनेर भाइ?
यहाँबाट एउटा हलनचोक जान्छ।
हजुर।
सिधा डाइरेक्ट यहाँबाट अमरसिंह पृथ्वी चोक जिरो जरेबर हुँदै हलनचोक र त्यही बाटो फर्केर एयरपोर्ट आउँछ। एउटा गाडी चाहिँ यहाँबाट अमरसिंह पृथ्वी चोक र पुरानो एयरपोर्ट बिरौटा ड्याम साइड हुँदै बाराई चोक, बाराई चोकबाट फेरि त्यही बाटो हुँदै यहाँ आउने हो। लगातार अब एउटा न्यूनतम भाडा दर कायम गरेर यसरी चाहिँ बस सञ्चालन गरेको छ। वैशाख जेठ र असारसम्ममा फ्रीवाला बसको 3 महिना कन्ट्र्याक्ट सिद्धिएपछि अहिले पोखरा बसकै बसहरूबाट चाहिँ साउन 1 गतेबाट यो सेवा चलिरहेको छ दैनिक रूपमा।
तर यो खाली छ भनेर फेरि नजाने होइन, मान्छे आयो भने उहाँहरू हिँडिहाल्नुहुन्छ।
होइन, एकजना दुईजना फ्लाइट झर्छ,
किनभने तपाईँहरूको जानकारीको लागि मैले यहाँ भिडियो बनाएको हो, किनभने धेरै मान्छेलाई जानकारी छैन। यहाँबाट हामीले ट्याक्सीहरू बुक गर्दाखेरि अलिक महँगो पर्छ। किन महँगो पर्छ भने बिचराहरू बिहानदेखि क्युमा बसेको हुन्छ नि त, उनीहरूले पनि लिनु पर्यो, हो त नि,
उनीहरूले तिर्नुपर्ने, खानुपर्ने, उनीहरूको पनि आफ्नै व्यथा कथा छ,
व्यवसाय छ। त्यही भएर बसमा जान चाहनुहुन्छ भने यहाँ यसरी बस लागेको हुन्छ, दुईवटा बस रेगुलर चलिराखेको हुन्छ।
चलिरहेको।
अहिले चाहिँ 3 महिनासम्म त फ्री थियो, दुई फेर त फ्रीमा गएँ।
हजुर
यहाँबाट म त त्यहीँ अमरसिंहसम्म मात्र थिएँ, तर त्यहाँबाट अघि पनि अहिले त सुविधा रहेछ, तर पैसा भने एकदमै राम्रो उसमा होइन, भाडा चाहिँ खासै छैन रहेछ।
हजुर अलि हजुर।
भाडा चाहिँ यहीँ आएर बुझ्नु होला, मैले यहाँ चाहिँ भिडियोमा भनेन। तपाईँहरूले सेवा लिनु सक्।